चाहिँदैन, बीजेपी चाहिँदैन, बीजेपी चाहिँदैन। Raju Bista go back! 2017मा धोका दिने बीजेपी सरकार चाहिँदैन। 2017मा हामीलाई धोका दिने बीजेपी सरकार चाहिँदैन।
राजु बिष्ट मुर्दाबाद, राजु बिष्ट मुर्दाबाद। ओ गोर्खाल्यान्ड ल्याएको दिन मात्रै चल्छ ल।
Go back, go back!
Gorkhaland ल्याएको दिन मात्रै आउँछ है राजु बिष्ट, भन्दैछु। 10 वर्ष ढाँट्यो, हाम्रो लागि मात्रै बोलेको होइन, तिमीहरूको लागि पनि हो।
Raju Bista go back! Raju Bista go back! के भयो? के भयो? के गर्नुहुन्छ? हामीलाई चाहिँ धोका खाएको छौँ। 2017मा धोका खाने हामी हो, हामी हो। 2017मा धोका खाने हामी हो। Raju Bista go back!
Go back, go back!
सांसदले किन बोल्नु सकेन? 2017 जुलाई महिनामा, जब 2017मा जुलाई महिनामा पार्लियामेन्टमा सेसन चलेको थियो, जब पहाडमा आन्दोलन हुँदै थियो, भारतीय जनता पार्टी किन बोलेन? राज्य कहाँबाट हुन्छ? नयाँ राज्य पार्लियामेन्टबाट हुन्छ। तपाईँहरूले भारतीय जनता पार्टीलाई किन बोल्नु सक्नुहुन्थ्यो? 2017को आन्दोलनमा सेसन चल्दै थियो, तब जुलाई महिनामा पार्लियामेन्टमा साला हाम्रो पार्लियामेन्टमा एमपी किन बोल्नु सकेन? एमपी किन बोल्नु सकेन? हामीलाई जनताले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ। आज सारा जनताले यिनीहरूले फैलाएको भ्रमले गर्दा हामीलाई गद्दार भन्छ। गद्दार भारतीय जनता पार्टी हो। 2017को आन्दोलनमा जुलाई महिनामा पार्लियामेन्टमा सेसन चल्यो, त्यति बेला किन भारतीय जनता पार्टी बोल्नु सकेन? दार्जिलिङमा सांसद बनाएर पठाइदियो एसएसएललाई, किन बोल्नु सकेन? यो आम जनताले बुझ्नुपर्छ। आज राजनीतिक फाइदा उठाउनुका लागि यो नामर्दहरू यिनीहरू जुन चाहिँले चाहिँ राजनीतिक फाइदा उठाउनु।
गाडी जानु त, गाडी जानु त, स्कुटी जानु त भयो।
Raju Bista go back! Back, go back! Raju Bista go back! Raju Bista
गाडी जानु त, गाडी जानु।
हुँदाखेरि पार्लियामेन्टमा सेसन चलेको जुलाई महिनामा किन बोलेनौ? किन बोलेनौ? त्यति बेला राज्य हुन्थ्यो, भारतीय जनता पार्टी बोलेको भए हाम्रो राज्य हुन्थ्यो। किन बोलेनौ? किन बोलेनौ? आज तिमीहरू राजनैतिक फाइदाको लागि पहाड चढ्दैछौ। सबैजना नि भावनात्मक मान्छे मात्रै छैन, सबैजना भावनात्मक मान्छे छैन। यो कुरा बुझ्यौ? बुझ्यौ होइन? हिजो हामीले भन्थ्यौँ, जान दिन्छु प्राण दिन्छु, गोर्खाल्यान्ड दिन्छु, जान दिन्छु प्राण दिन्छु, भाजपालाई निकालेर छोड्छौँ हामी, बुझ्यौ? जान दिन्छु, मुर्दाबाद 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 मुर्दाबाद। तिमीहरूले गर्थ्यौ, मसँग आऊ, मसँग सक्छौ, मसँग प्यानल डिस्कसन गर्छौ। भारतीय जनता पार्टीको खुल्दो हामीलाई।
नमस्ते दिदी। तपाईँहरूको पुलिस छैन यहाँनिर? लाग्यो नि हौ मलाई पनि।
त्यो मोटे मान्छे हातमा को हो? त्यो को हो? उता उकालो गएको।
आगे जाऊ न मनोजी, आगे जाके सीधा करो।
आगे जाके सीधा करो। हाँ, अब सीधा काट के चलो।
आराम से। कोही एक मिनट।
कता हो? जाओ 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 जाओ।
यो गाडी हटाऊ, गाडी अलिक अगाडि गर्नु।
बस बस, छोड छोड।
बुझ्यो सर, खै के गर्नु सर?
त्यसपछि दिइहाल्नुहोस् न।
हाम्रो आफ्नो सल्लाह
होइन हौ।
भाइ, यो चाहिँ के हो भने चाहिँ हामी पिसफुली जाँदैछ हो। अन्त पिसफुली जानेलाई हामीले
इमान्दारी हो हामी, इमान्दारीमा आएको, इज्जतमा आएको कसै
यस्तो चाहिँ यो प्रशान्तलाई उतापट्टि गयो।
यता लग्यो होला होइन, हाम्रो मान्छे सबै चढ्यो यहाँ। राम्रो गरम गर्दैछ साथी हो।
मेरो फोन हेरिदिनुहोस्। कसले?
तिनीहरू 200 जना।
के तुल्दैछन् छवि त राम्रो जिनिस
दुईटालाई छोडेको थियो।
सुखवीर तामाङ हो।
सबैको लिनु पर्यो नि त होइन।
पुलिसहरू खै?
एउटा गाडीको कुन चाहिँ
लेसको लेस तपाईँले।
भन्नुहोस्, तपाईँको नाम के हो?
मेरो नाम दीपक पौडेल।
के भएको छ?
जस्तो हामी भारतीय जनता पार्टीको कुनै पनि एउटा प्रोग्राममा जाँदै थियौँ। यहाँबाट जाँदै गर्दा त्यहाँनिर सबै मन्दिर खोलाको त्यहाँनिर फर्स्टमा दुई तिनजना केटीहरू बसेको थियो, जो चाहिँ हामी तल रिसिप्सन रेडी छ, रिसिप्सनिस्ट भनेर भने रिसिभ गर्नुको लागि बसिरहेको छ भने हामी सिधै गयो। गएर चाहिँ सधैँ जाँदै गर्दा चाहिँ त्यहाँनिर भारतीय जनता पार्टी र दाजु विष्टलाई कालो झन्डा देखाउँदै हातपात सुरु भइहाल्यो। जस्तो स्कुटीमा ड्याम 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 हिर्काएर स्कुटी घुमायो, स्कुटी घुमायो। अन्त स्कुटी घुमाउँदै गर्दा पछाडिबाट कतिले हिर्कायो, के गर्यो, कसले हिर्कायो थाहा पाएन, देख्नु सकेन होइन। अनि स्कुटीमा चाहिँ छुरी हान्यो क्या। छुरी हान्दा चाहिँ मैले छलिँदा मलाई छुरी चाहिँ यसरी
कहाँनिर खै के भएको हो?
यो चाहिँ छुरीले काटेको। यस्तो गरेर
तपाईँले देख्नुभयो?
क्लियर चिन्छ हौ।
तपाईँले देख्नुभयो?
काटेको यो चाहिँ
फुटेकै छ, फुटेकै छ हाम्रोमा।
यो चाहिँ
देख्नु चाहिँ अब देखेन होइन।
चिरेको
फुटेको छ, फुटेको छ, फुटेको छ।
यो काटेको हिसाबमा चाहिँ खुकुरी छुरी नै हो नि त।
छुरी नै हो।
छुरी नै हो यो।
छुरीले यसरी छुरीले घाँटीमा पछाडि त्यो झन्डाकै थियो।
खुकुरी लिएर आएको थियो। हेर्नुहोस्। धारको देखाइदिनु, धारको।
यतापट्टि पनि
धारमा चाहिँ
हातमा पनि हानेको होइन यहाँनिर।
हातमा चाहिँ स्ट्रिङमा थियो, स्ट्रिङ छोड्दा पनि।
तपाईँ गाडीको नम्बर के?
8390।